Let's start subscribe for this channel. सम्पूर्णमा स्वागत छ। आज मैले बिबिएस सेकेन्ड इयरदेखि बिबिएस सेकेन्ड इयर च्याप्टर 5 देखि problem number 17 accounting for overhead च्याप्टरदेखि problem number 17 solution गर्ने गरेको छु। प्रब्लम नम्बर 17 मा हामीले सोधेको छ, Nepal Lever Company has 3 manufacturing department X, Y and Z and 1 services department. The following figures are available for 1 month of 20 working days of 8 hour each day भनेको छ। हामीलाई एक महिनामा 20 दिन काम गर्छ अरे अनि एक दिनमा 8 घन्टा काम गर्छ भनेको छ। अब हामीलाई यो सिम्पल छ, 20 इन्टु 8 गरिदियो, हामीलाई 160। यो हामीले अहिले काम लाग्दैन, यो पछि लास्टमा काम लाग्छ यसको। अब हामी सोलुसनतर्फ जाउँ। हामीले लास्टमा सोधेको छ रिक्वायर्डमा labour hour rate for each production department भनेको छ। अब यो labour hour rate each rate निकाल्नको लागि यो चाहिन्छ हामीलाई। योभन्दा अगाडि हामीले statement of overhead distribution production डिपार्टमेन्टको लागि हामीले पहिला distribution statement of overhead distribution निकाल्नुपर्ने हुन्छ। त्यसको लागि सोलुसन अब हामीले particular base of allocated total RS production part अनि सर्भिस पार्ट। प्रोडक्सन पार्टमा एक्स वाइ जेड अनि सर्भिसको लागि एस एउटा मात्र दिएको छ। अब हामीलाई क्वेसनमा सर्वप्रथम सुरुमा के छ भन्दामा डाइरेक्ट वेजेस 25,000, 5,000, 10,000, 5,000, 5,000। अब हामीलाई सर्भिसमा कति दिएको छ, हामीले सिधै सर्भिसमा हेर्ने। हामीले प्रोडक्सन पार्टको हाम्रो एक्सवाइजेड भनेको प्रोडक्सन पार्ट हो। एक्सवाइजेडलाई हामीले प्रोडक्सन पार्टमा यदि डाइरेक्ट वेजेस डाइरेक्ट मेटेरियलहरू आयो भने हामीले एक्सवाइजेड प्रोडक्सन पार्टदेखि इग्नोर गर्ने, हामीले ओन्ली सर्भिस पार्टमा मात्र जान्छ। त्यही भएर हामीले सर्भिस पार्टमा 5,000 दिएको छ। अब हामीले सर्भिस पार्टमा 5,000, अब हामीले टोटलमा पनि 5,000 राख्ने। अब यता हामीले 20,000 दिएको छ, अरे 25,000 दिएको छ। अब 25,000 राख्यो भने चाहिँ रङ हुन्छ, किनकि हामीलाई सर्भिस पार्ट भनेको हाम्रो अरू इन्ट्री भएको रकम भनेको 5,000 मात्र, त्यही भएर 5,000 मात्र। अब नम्बर 2 पोइन्टमा के भनेको छ हामीले भन्दाखेरि पावर एन्ड लाइटिङ। अब पावर एन्ड लाइटिङ, अब यो डाइरेक्ट वेजेसको एक बेसिक भनेको एक्चुअल हुन्छ कि गिभन जी लेख्ने हुन्छ यसको। अब पावर एन्ड लाइटिङको लागि अब हाम्रो पावर मात्र हामीले पावर एन्ड लाइटिङ हामीलाई त्यो भनेपछि हामीले सिधै निकालेर दिएको यसको एक्सपेन्स हाम्रो 5,000, अब 2,000, 1,000, 1,500, 500, 2,000, 1,000, 1,500, 500 हामीलाई यो चढाएर हामीले सार्नु मात्र छ। यदि हामीलाई यो निकालेर नदिएको भए पावर एन्ड लाइटिङको लागि हामीले यति तल खोजेर हामीलाई पावर एन्ड लाइटिङको लागि यदि पावर मात्र भनेको छ हामीले भनेपछि एमपी इन्टु एचपी गर्थ्यौँ। यदि लाइटिङ मात्र भनेको छ भने लाइट पोइन्ट हुन्थ्यो। यदि यो कोही नभएको भए हामी फ्लोर एरिया इन स्क्वायर फिटलाई आधार मानेर हामीले बेस मानेर यसको इन्ट्री गर्थ्यौँ। अब त्यसपछि हाम्रो थर्ड पार्टमा छ हामीलाई सुपरभाइजर स्यालेरी। सुपरभाइजर स्यालेरी देखा, यसको हामीलाई 10,000 देखा। अब सुपरभाइजर स्यालेरीको लागि हेर्ने, अब त्योको लागि नै बेस एक्चुअलै भइहाल्यो। अब सुपरभाइजर स्यालेरीको लागि अब हामीले तल हेर्ने, सुपरभाइजर स्यालेरीको लागि बेस हाम्रो सुपरभाइजर स्यालेरीको भनेपछि हामीलाई दिएको छ सुपरभाइजर स्यालेरी भनेर हामीलाई तल दिएकै छ। अब सुपरभाइजर स्यालेरी यदि हामीलाई सुपरभाइजर मात्र भनेपछि हामीले number of workers, number of staff त्यही आधारमा, तर हामीलाई सुपरभाइजर स्यालेरी भनेर तल हामीलाई सुपरभाइजर स्यालेरी भनेर हामीलाई दिए निकालेर हामीलाई छुट्याएर दिएको छ। हामीलाई एक्सको भागमा हामीलाई 30%, वाइको भागमा 30% अनि जेडको भागमा 20% र एसको भागमा 20% हामीलाई लगा भाग लगा भनेर दिएको छ। हामीले 10,000को 20 यति लगा भनेर। अब हामीलाई यसलाई वर्किङ नोटमा देखाउँदा नि भइहाल्यो। अब मैले सिधै निकालेर दिएको छु। अब 30%, 30:30, 20, 20:2:मा आयो रेसियो अफ बेसिस अफ भनेर हामीलाई यो एक्चुअलको लागि जे छ त्यही गर्ने। अब हाम्रो 10,000 छ भनेपछि 30 भागा 100, यो जोड्दाखेरि 30 9 60, 20 80, 20 100, हाम्रो ट्याक्क 100 पुग्छ। अब 30 भागा 10,000 इन्टु सरी 30 भागा 100 इन्टु 10,000 गर्ने 3,000 आउँछ। अब 30को पनि 3,000 आउला। अब 20 भागा 100 इन्टु 10,000 गर्दाखेरि 2,000, एक भने 2,000 आउँछ, 2,000, 2 2 4, 4 3 7, 3 10। अब त्यसपछि हाम्रो थर्ड नम्बरमा के छ भन्दाखेरिमा थर्डमा हामीलाई सोधेको छ रेन्ट। रेन्ट के को आधारमा? फ्लोर एरियाको आधारमा। फ्लोर एरिया तल दिएको छ। हाम्रो रेन्टको एक्सपेन्स हामीले कति दिएको?
रेन्टको 20,000 दिएको। अब फ्लोर एरियाको अब हामीलाई त्यसको रेसियो हाम्रो हेर्नु पऱ्यो। अब 200 400 200 अनि 200। अब यसलाई हामीले जिरो जिरोहरू अहिले इग्नोर गरेर 2 4 2 2 निकालेर राखौँ। 2:4:2:2:2। अब 20,000 गर्दाखेरि 4 2 6 2 8 2 10 भयो। यो जम्मा टोटल जोडेर अब जतिमा जोडेर भाग गर्ने हो, जति छ ए दुईको एक्सको भागमा 2 हो, वाइको भागमा 4 अनि जेडको भागमा 2 र यसको भागमा 2। अब 2 भागा 10 इन्टु 20,000 गर्दाखेरि 4,000 आयो। अब 4 दुना 8 गर्दाखेरि 8,000 आइहाल्यो। अब 2 2 गर्दाखेरि 4 4 4 4 हजार आइहाल्यो। 2 फर्स्टको निकाल्दाखेरि 2 हजार निकाल्ने। अब 4 छ भनेपछि 2को डबल 4, 4को डबल 8। अब त्यसपछि नम्बर थर्डमा हामीलाई त्यसपछि लास्ट नम्बर रहेछ हाम्रो। लास्ट नम्बरमा छ भने अदर। यदि हाम्रो अदर एक्सपेन्सेस छ भनेपछि हामी डाइरेक्ट वेजेसको आधारमा निकाल्थ्यौँ, तर यसमा नि हामीलाई निकाल्नु पर्ने केही छैन। 10,000 हाम्रो एक्सपेन्सेस दिएको छ, 4,000 2,000 3,000 हामीलाई निकालेर दिएको छ। यदि ननिकालेर दियो भनेपछि हामीलाई डाइरेक्ट वेजेस हामीलाई माथि दिएको छ, डाइरेक्ट वेजेसको बेसमा निकाल्ने गर्थ्यौँ। अब यसको निकालेर दिएको गिभन भनिदिने, एक्चुअल गिभन 10,000 4,000 2,000 3,000 2,000 हजार गरेर अब टोटल गर्ने 5 10 20 40 10 50,000 भयो। यसको टोटल एक्सको टोटल 13,000 अनि वाइको टोटल 14,000, जेडको टोटल 10,500 अनि हाम्रो सर्भिसको टोटल 12,500। अब चाहिँ हामी अरू के भनेको छ हामीलाई service rendered by services department to the production department भनेको छ। अब हामीलाई सर्भिस रेन्डेड गर्दाखेरि हामीलाई डिपार्टमेन्ट वा प्रोडक्सन पार्टमा, प्रोडक्सन डिपार्टमेन्टमा हामीले भाग लगा भनेको छ। हामीलाई जस्तै सर्भिसको जम्मा जति हाम्रो रकम आएको छ त्यसलाई प्रोडक्सन पार्टमा भाग लगा भनेको छ। अब प्रोडक्सन पार्टमा भन्दाखेरि हाम्रो यसले पर्सेन्ट दिएको छ, 60% एक्सको लागि भनेको छ, 25% वाइको लागि अनि जेडको लागि भनेको 15%। जो हाम्रो यो 12,500 जति आएको थियो नि हो, यसलाई अब हामीले यिन तिनटैको भागमा लगाउनु पऱ्यो। अब 12,500को अब यसको इस्टु गर्दाखेरि 60:25:15 गर्दाखेरि यो टोटल 100 आउँछ। जहिले पनि पर्सेन्ट 100 हुन्छ, त्यही भएर 12,500लाई अब हामीले यिनीहरूको भागमा लगाउनु पऱ्यो। 60 भागमा एउटा, अब 60 भागा 100 गर्ने इन्टु 12,500 गर्दाखेरि 7,500 आयो। 25 भागा 100 इन्टु 12,500, 15 भागा 100 इन्टु 12,500, 7,500, 3,125, 3,125, 3 1 2 5 अनि 1875, 1875। अब टोटल 13,000मा 7,500 जोड्दाखेरि 20,500, 14,000मा 3,125ले जोड्दाखेरि 17,125, 10,500मा 1,875ले जोड्दाखेरि 12,375। अब यो टोटल हाम्रो यसको फर्मेट थियो। अब हामीलाई सोधेको छ अनि लास्टमा हामीले निकाल भनेको छ labour hour rate per each production department. हाम्रो लेबर our rate पर इचको आधारमा हामीलाई एउटाको कति छ हाम्रो रेट हाम्रो भन्न खोजेको छ। अब प्रोडक्सन डिपार्टमेन्टमा जस्तै एक्सको कति छ, वाइको कति छ, जेडको कति छ, कति रुपियाँ छ भन्न खोजेको कि एउटा एक घन्टाको हामीलाई कति रुपियाँ खान्छ भन्न खोजेको एउटा कामदारले। अब यसको लागि हामीलाई माथि दिएको छ, हामीलाई जस्तै एक्स वाइ जेड भनेको छ, वान सर्भिस the figure भन्छ वान मन्थ। अब हामीलाई वान मन्थमा हाम्रो 20 दिन काम गर्छ अरे, पर डे 8 घन्टा काम गर्छ, टोटल वर्किङ our भनेर अब 20 इन्टु 8 गर्दाखेरि 160 वर्किङ our. अब हाम्रो 20 दिनमा एक दिनमा 8 गर्छ, 20 दिनमा एक महिनामा 20 दिन गर्छ भनेपछि एक महिनामा कति घन्टा काम गर्ने रहेछ, 160 घन्टा काम गर्ने रहेछ। अब labour hour rate per each प्रोडक्सनको लागि we have labour hour रेटको हाम्रो फर्मुला भनेको overhead distribution by working hour हो। अब यसको लागि हामीलाई वर्किङ our चाहिन्छ। वर्किङ our हामीलाई यो भनेको अहिले हाम्रो मन्थको भयो। अब हाम्रो मन्थको भन्दाखेरि अब दिनको निकाल्दाखेरि भन्नाले अब हामीलाई यहाँ दिएछ नम्बर अफ वर्कर्स हाम्रो टोटल 50 भनेको छ, अनि एक्सको लागि 10, वाइको लागि 20 अनि जेडको लागि 10 भनेर दिएछ। अब यसको लागि अब हामीले के गर्ने भन्दाखेरिमा अब हामी एक्सको निकाल्दैछौँ। अब एक्सको निकाल्दाखेरि वर्किङ our हाम्रो एक्सको चाहिने। अब एक्स कामदारले हाम्रो दिनमा कति घन्टा काम गर्ने रहेछ भन्दाखेरिमा अब 10 इन्टु हाम्रो महिनामा 160 गर्छ भनेपछि त्यही भएर अब हामीले नम्बर अफ वर्कर एक्स वर्करले चाहिँ कति घन्टा काम गर्ने रहेछ एक मन्थमा भन्दाखेरिमा 10 इन्टु 160 गर्दाखेरि 1600। अनि वाइको लागि त्यसै गरी 20 इन्टु 160 गर्दाखेरि 3200। अनि जेडले कति गर्ने रहेछ 10 इन्टु 160 गरेर 1600, 1600, 1600, 3200 अनि 1600 गर्ने रहेछ। यसको लागि यो होइन, यस्तो यसले के भन्न खोज्यो भन्दाखेरिमा एक्स डिपार्टमेन्टमा हाम्रो प्रोडक्सन डिपार्टमेन्टको एक्स डिपार्टमेन्टमा 10जना कामदारले महिनामा अब हाम्रो 160 घन्टा काम गर्छ भनेपछि 10जना कामदारले कति घन्टा काम गर्ने रहेछ भन्दाखेरिमा 10 इन्टु 160 गरेर 1600। अनि अब हाम्रो वाइ डिपार्टमेन्टमा प्रोडक्सनको वाइ डिपार्टमेन्टमा हाम्रो 20जना कामदारहरू छन्। 20जना कामदारहरूले एक महिनामा कति घन्टा काम गर्ने रहेछन् भन्दाखेरि 3200। अब हामीले माथि भनेको नि त एक मन्थमा 20 दिन काम गर्छ भनेपछि एक दिनमा 8 गर्छ भन्दाखेरिमा 20 इन्टु 8 गरेर 160 गर्दैछन्, एक महिनामा 160 घन्टा भयो। त्यही भएर अब 10जना कामदारले एकजनाले 8 घन्टा काम गर्छ भने अब 10जनाले कति गर्छ, 10 इन्टु 160 गरेर 1600, 20 इन्टु 160 गरेर 3200, 10 इन्टु 160 गरेर 1600, एक सय। मैले एकजना कामदारले सोचेको, यहाँ 10जना कामदारले भन्दाखेरि त्यही भएर एकजनाले 8 घन्टा काम गर्छ भनेपछि अब 20 दिनमा 160 घन्टा काम गर्छ, 8 दिनको 8 घन्टाको हिसाबले। अब महिनामा 160 गर्छ भनेपछि एक महिनामा 10जना कामदारले कति गर्छ भन्दाखेरिमा 1600, 20जना कामदारले 3200, 10जना कामदारले 1600। अब नाउ भन्ने अब एक्स डिपार्टमेन्ट, अब यसको लागि फर्मुला यहाँ माथि छ, over head distribution by working hour. अब यसमा लेख्दाखेरि अब 20,500, अब हाम्रो अगाडि जस्तै हाम्रो एक्स डिपार्टमेन्टको 20,500, 17,125, 12,375। त्यसै गरी अब हाम्रो एक्स डिपार्टमेन्टले 20,500 भागा 1600 गर्दाखेरि आरएस 12.813, सरी 12.813। त्यसै गरी वाइ डिपार्टमेन्टको लागि भनेको छ हामीलाई 17,125 भागा 3200 गर्ने, हाम्रो यो 3200 किनकि 20जना कामदारहरू थिए, त्यही भएर यसको लागि 5.352। अनि जेड डिपार्टमेन्टको लागि 12,375 भागा 1600 गर्दाखेरि आरएस 7.734। टोटल हाम्रो लास्टमा यति यति काम गर्ने रहेछन् हाम्रो भन्दाखेरिमा हामीलाई अब भनेको थियो हामीलाई एकजना कामदारको रेट निकाल भनेको थियो हामीलाई। इच प्रोडक्सनले कति काम गर्ने रहेछ भन्दाखेरिमा यसले दिनको एक घन्टाको हाम्रो यसले जेटवालाले एक घन्टाको 7 रुपियाँ 734 पैसा पाउने रहेछ, 7.34। अनि यसले 5 रुपियाँ पाउने रहेछ एक घन्टाको। अनि यसले 12 रुपियाँ पैसा प्राप्त गर्ने रहेछ। अब एक घन्टाको हामीले निकाल्यौँ। एक घन्टाको निकाल्दाखेरि अब हाम्रो दिनमा त 8 घन्टाको काम गर्ने हो, एक दिनमा 8 घन्टा काम गर्ने, हामीलाई एक दिनको निकाल, हामीलाई एक घन्टाको निकाल भनेको छ लेबर our एकजना कामदारको हामीले एक घन्टामा कति गर्छ भन्दाखेरि इच प्रोडक्सन। अब हाम्रो त्यसले हामी एकचोटि चेक गरौँ। अब त्यसले एक दिनमा एक घन्टामा हाम्रो कति भन्दाखेरिमा अब एक्स डिपार्टमेन्टले 12.8 नै गर्छ भनेपछि 12.8813 इन्टु 8 दिनमा हाम्रो 8 घन्टा काम गर्ने भन्दाखेरिमा दिनको 102 रुपियाँ पोइन्ट 50 पैसा प्राप्त गर्ने रहेछ। त्यही भएर यसले हामीलाई प्रत्येक प्रोडक्सनहरूको हाम्रो लेबर रेट कति छ भनेको छ। त्यही भएर एक घन्टाको लेबर रेट प्रत्येक प्रोडक्सनहरूको कति छ भनेको छ। लास्टमा हाम्रो यो आयो, यसको लास्टमा एन्सर पनि हेरौँ। 12 81 25 5 35 16 7 र तैँले फिक्स फर्ममा राखेको थिएँ, मैले फिक्स त्योमा राखेको छु। हस्, धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला।